ल ल, दुध म कडा यहाँ।
आज कुत्ता खालको दै वर्षमा छ। तै पसिनु कति भन्यौ दैसा तै त दुध छ भने कि। हालो यति। तर उतार्ने भने।
खै भने।
ठुलो पानी त नि यता धारो ठुलो भएन, धाराले पाक्ने हो। त्यही चाहिँ किन लाग्यो? हो, त्यही त झल्कुने।
भुँडीमा हालेर भए हुने थियो खेतीमा ठ्याक्कै।
आज भरिया पानी हो, आज 3-4 दिन 5-6 दिन भयो।
जाने भन्नु है।
गाई धुन गएको छौ त।
धोया त्यहाँ उतार्ने हो नि त।
हाम्रो गाई खुवाउन जानु पर्यो।
यहाँ त जान्छ माथि गयो, अहिले फेरि कहाँ घोवा खाइदिएछ भने।
दुध हाल्नुपर्ने हो त।
चिनी हाल्ने हो नभए।
के अरे?
यति हाल्छ नि।
हिलो पनि कस्तो भयो के।
खुर्यान लेखिया परेपछि।
तल।
भन्न दिँदैन।
म जग्गा भन्छन् त अनि।
जग्गा त चाल।
डाला दाउरा हामी ल्याउन खट्टाले अम्म नै।
रुख मुनि आएर फुल्छ नि फेरि।
पारी हाल्ने भनेर पारी उमान्यो।
बाटा।
सबै।
गोराला निक्लिए यतातिर जग्गा थियो उँधो त्यो उता बाटागाडी के।
यो धनियाँवालामाथि मौरो असल घर नहाले लाज पनि।
अझै लाग्ला कति।
मै दिनमा चाहिँ जाकिन त्यहाँ ससुरा पनि त्यही हुनुहुन्छ, ढुङ्गा मजाले छ। महिना 5 रुपियाँ ढुङ्गो हुन्छ त्यहाँ स्कुल। स्कुलबाट फाले कसलाई स्कुल ढुङ्गा देख्नु खेर स्कुल कहिले कहिले।
होइजान्छ खाना।
खाना त यहीँ दुई बट्टापट्टि नै होइन्छ अरू।
पर घर निस्केको भयो पर त्यतिका उसा आल्लो र कद्दो थियो उनकै ल्याइआउ त पतली।
यहीँ किन भनिरहेको हुन्छन्।
एकछिन यता हेर, त्यो हो, त्यो
ल्याइदिन्छ त गेलिन महिना आउले।
जाकिन पानी ल्याइदेऊ।
दही खन्यौ खन्याएर आयो। यति नै कहाँ हुँदो हो त, मै त होइन।
देशभन्दा यिनी विदेश।
विदेश घिसेर लाल्यो। कहाँको खेलाएर?
ल्याऊ भाइले। यो अर्को रोटो खाने मान्छे। ल हो त। ल, रोटी आटा खाने मान्छे। म पकाएको ल्याउनुहोस्। उँधो होला क्या? त्यो त्यहाँदै राखी अरू डाडुले हाल्दैन, कोही मन्ठो के भए आउनु।
त्यहाँ धेरै हान्नु।
मुसाले काटी केही पनि नै, यति राम्रो पाल।
होइन, यो उ
500 रुपियाँ केजी गर्ने।
त्यो माथि हो 500 केजी, यहाँ चाहिँ।
कति आउँथ्यो?